देहायका क्षेत्रीय प्रशासन कार्यालयहरू खारेज भएकोले ती कार्यालय अन्तर्गत रहेका सम्पूर्ण स्रोत साधन, चल अचल सम्पत्ति तथा अभिलेखहरू सम्बन्धित प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयहरूलाई हस्तान्तरण गर्ने निर्णय गरिएको छ। तपाईहरू बेला बेला सम्बन्ध राम्रो भएन प्रदेश र सङ्घ सरकारको भन्नुहुन्छ नि, कति राम्रो रहेछ यहाँबाट थाहा पाइहाल्नुभयो। यो चाहिँ क्षेत्रीय प्रशासन कार्यालय धनकुटा, क्षेत्रीय प्रशासन कार्यालय हेटौँडा, क्षेत्रीय प्रशासन कार्यालय पोखरा, क्षेत्रीय प्रशासन कार्यालय सुर्खेत, क्षेत्रीय प्रशासन कार्यालय दिपायल। सडक सुरक्षा अर्को चाहिँ अब यो यी जुन जुन ठाउँमा थिए यी कार्यालयहरू खारेज भए प्रदेश बनिसकेपछि अब त्यहाँको सम्पत्ति सम्बन्धित प्रदेश सरकारको मुख्यमन्त्रीको कार्यालयमा जाने भयो। अर्को सुरक्षा सम्बन्धी विधेयक, सडक सुरक्षा सम्बन्धी विधेयक 2075 को तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। सागरनाथ वन विकास परियोजना तथा रतुवामाई वृक्षारोपण आयोजनालाई सङ्घीय सरकार अन्तर्गतको वन तथा वातावरण मन्त्रालय मातहत राख्ने निर्णय गरिएको छ। यो सर्लाहीको हो के अरे एउटा यो चाहिँ त्यसको महत्त्वलाई मध्यनजर गरेर यो निर्णय भएको छ। अर्को सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरिएको छ। उद्यान विकास तथा व्यवस्थापन कार्यविधि 2075 स्वीकृत गरिएको छ। प्रदेश सरकारले घोषणा गरेका सार्वजनिक बिदाहरूमा सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरूमा समेत बिदा दिने निर्णय गरिएको छ। यसमा कन्फ्युजन नहोस्। प्रदेशले वार्षिक रूपमा दिने 6 दिने बिदा उसले जुन छुट्टै दिन्छ आफ्नो आफ्नो प्रदेशको विशेषता अन्तर्गत, त्यस दिन चाहिँ त्यस प्रदेशमा सङ्घीय सरकारका कार्यालयहरूमा समेत बिदा हुनेछ। किन ऊ के पीडक हुन्छ? ऊ चाहिँ त्यहाँनिर संलग्न भनेर हुन्छ र? किन्नु नै संलग्नता हो र? त्यस्तो त धेरै होला देशभरि, कैयौँ मुद्दा अदालत पनि परिरहेका छन्, उहाँलाई त झुक्क्याइएछ नि, त्यही होइन? त्यस हिसाबले हेरौँ। र यसमा यो सरकारको निर्णय स्पष्ट भइसकेको छ। कृपया सबै गरिदिनु होला है, फेरि तपाईँहरूको त आफ्नो आफ्नो मात्रै राख्ने चलन हुन्छ नि। मैले त यो सबै कुरा ओपनै भनेको छु क्या, के मन लाग्छ त्यति मात्रै होइन, झोक्कियो मात्रै भन्नु होला। बहस गरेको हो, तपाईँले बहस गर्नुभयो, मैले बहस गरेँ, त्यही हो कुरा। गिजोल्ने ढङ्गले वा हामी चाहिँ विशेष हौँ, हामी चाहिँ खटाएको ठाउँमा जान मिल्दैन किनभने हामीले सेतो कोट लगाएका छौँ, त्यसैले हामी जहाँ बस्छौँ जनता त्यहीँ आउनुपर्छ उपचार गर्न भन्ने मान्यता चाहिँ हुन सक्दैन। यदि कुनै कुरा नमिलेका छन् भने मिलाउन प्राविधिक रूपमा वा उहाँहरूको मिलानहरूको सन्दर्भमा कहीँ कतै इरर रहेको रहेछ भने ती इररहरू सच्याउने कुरामा सरकारको दायित्व कर्तव्यभित्रकै कुरा हुन्छ, उहाँहरूले त्यसलाई जानकारी पनि दिनुपर्छ, सम्बन्धित मन्त्रालयले पनि त्यो कुरा स्पष्ट बनाएर लिएर आउँछ। तर यसलाई अर्को अर्थमा लान खोज्नुहुन्छ भने सरकारले आफ्नै बाटो समात्छ। यसलाई इगोइजमको रूपमा, शक्ति प्रदर्शनको रूपमा वा हामीले जे गरे पनि हुन्छ, नागरिकलाई औषध उपचार गर्नु पर्ने जस्तो कुरामा पनि हडताल गर्ने संस्कार र संस्कृतिको विकास गरेर डाक्टरको मर्यादा कायम रहन्छ कि रहँदैन त्यसतर्फ चाहिँ सोच्नुपर्छ।